नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। निर्माण कम्पनी जोशी बिल्डर्सले सम्झौता अनुसार काम नगर्दा कञ्चनपुरको महेन्द्रनगर बस पार्क अलपत्र परेको छ। गत वर्षको साउन 27 गते निर्माण सुरु भएको बस पार्क सम्झौता अनुसार कार्तिक 27 गतेसम्म निर्माण सम्पन्न नहुँदा बजार क्षेत्र नै अस्तव्यस्त बनेको छ।
कञ्चनपुरको महेन्द्रनगर बस पार्क समयमा नबन्दा स्थानीय बासिन्दा समेत हैरान छन्।
अहिले गाडीको चाप बढी भयो, बाटो साँघुरो भयो। यहाँ बाटोमा हिँड्दाखेरि पनि गाडी त क्रस गर्नु पनि गाह्रो भइरहेछ। मान्छेलाई हिँड्न यहाँ एकदम जाम भइरहेछ। ट्राफिकहरू देखिरहेको छैन बाटोमा। ट्राफिकहरू टाइममा आउनु पऱ्यो, यो गाडीहरू साइड लाउनु पऱ्यो। अब यो बस पार्कको सक्दो चाँडो बनाउने कोसिस गरिदिनु पर्यो। तर भन्दाखेरि हजुरको के देखिरहेको छु भने यो प्रायःहरू गाडीहरू क्रस गर्दाखेरि, बाटो क्रस गर्दाखेरि मान्छे ठोक्किने, मान्छे लड्ने, अनि मोटरसाइकल एक्सिडेन्टहरू अनि त्यो भइरहेछ।
बस पार्क अलपत्र भएपछि सार्वजनिक सवारी साधनहरू जथाभावी रोक्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर यात्रुले आफ्नो रुटको गाडी कहाँ पाइन्छन् थाहा पाउँदैनन्।
खास गरेर अहिले रोडमा भनौँ न त बसहरू राख्नुपर्ने स्थिति आइपरेको छ। खास गरेर दुर्घटना निम्तिने सम्भावना प्रबल छ। अनि अव्यवस्थित तरिकाले चाहिँ प्यासेन्जर पनि भनौँ तानातान भइराखेको अवस्था छ। यदि बस पार्कको समयमा निर्माण भइदिए भए व्यवस्थित तरिकाले यात्रुहरूले पनि सहज ढङ्गले यात्रा गर्न पाउँथे होइन। यो विविध कारणले गर्दाखेरि यहाँ समस्या चाहिँ अहिले रोड जाम हुने स्थितिमा छ।
बस पार्क समयमा निर्माण नहुँदा सवारी साधन अव्यवस्थित पार्किङ गर्नुपर्ने बाध्यता यातायात व्यवसायीमा छ, जसका कारण दुर्घटनाको जोखिम समेत बढेको छ।
समयमा बस पार्क निर्माण नहुँदा जथाभावी यत्रतत्र सडकको दायाँ बायाँ सरिएर बस अथवा अन्य सवारी साधनहरू पार्किङ गरेर राखिएको छ, जसले गर्दा पैदल यात्रीदेखि लिएर सवारी साधनहरूलाई समेत आवागमनमा अत्यन्तै कठिनाई महसुस भएको छ। यसले गर्दा हामीलाई मात्रै होइन कि सम्पूर्ण सबैलाई सुरक्षादेखि लिएर सवारी साधनहरूदेखि लिएर आवागमनमा समेत अप्ठ्यारो भएको छ। समयमै पहल गर्नु, सबै पक्षबाट पहल गर्नु अत्यन्त आवश्यक छ।
बस पार्क निर्माणको जिम्मा पाएको जोशी बिल्डरले भने साउनमा ठेक्का सम्झौता भए पनि 4 महिना मात्रै कन्सल्टेन्सी आएको तथा अन्य समस्याका कारण केही ढिलाइ भएको जनाएको छ।
वास्तविकता हाम्रो कार्तिक 29 गते हामीले यसलाई सम्पन्न गर्नुपर्ने पहिलो 15 महिनाको हामीलाई म्याद दिएको थियो र 15 महिना म्याद दिने बेला 4 महिना ढिलो कन्सल्टेन्सीहरू नआएर 4 महिना ढिलो हाम्रो त्यस्तै प्रोजेक्ट भयो र अहिले हामीलाई 4 महिनाको म्याद थपिरहेछ। फागुन मसान्तसम्म हामीलाई क्लियर गरेर दिन्छौँ। अब बस पार्क भए हुनाले धेरै काम गर्न पनि गाह्रो भयो। बस त्यसैमा बस बस्ने, त्यसैमा आउनु जाने, त्यसैमा भए हुनाले अलिकति ढिलो भयो। अब ढिलो हुँदैन, हामी धेरै जसो काम सिद्धिसकेका छौँ। सामान्य काम मात्रै बाँकी रहेको हुनाले यो 1-2 महिनाभित्रै हामीलाई क्लियर गरेर दिन्छौँ।
भीमदत्त नगरपालिका र तत्कालीन जिल्ला विकास समितिको ऋण तथा अनुदानमा निर्माणाधीन बस पार्क आशिष कुमार श्रेष्ठ जेबी निर्माण कम्पनीले ठेक्का पाएर जोशी बिल्डर्सलाई बस पार्क बनाउन दिएको छ। 2073 साल साउन 27 गते ठेक्का पाएको कम्पनीले 2074 साल कार्तिक 27 गते निर्माण सम्पन्न गर्नुपर्ने थियो। 7 करोड 32 लाख 54 हजार खर्च हुने बस पार्क निर्माण सम्पन्न भए कञ्चनपुरवासीले राहत पाउने थिए। पुष्कर भट्ट, कञ्चनपुर।
स्थानीयवासीको संरक्षणमा विस्तार भएको इलामको सन्दकपुर 5 जमुनाको ढाप पोखरीमा डुङ्गा सञ्चालनमा ल्याइएको छ। पर्यटकीय गतिविधि बढाउने उद्देश्यले पोखरीमा दुईवटा डुङ्गा चलाउन थालिएको हो।
इलामको ढाप पोखरीमा पोखरीको संरक्षण र व्यवस्थापन गर्दै आएको चन्द्रपाल थेबे ढाप सिमसार संरक्षण तथा पर्यटन विकास समितिले डुङ्गा सञ्चालनमा ल्याएको हो। पोखरीको प्रवर्धनमा विभिन्न सङ्घ संस्थाले समेत सहयोग गर्न थालेका छन्।
र यहाँ चाहिँ स्थानीयवासीलेको पनि सँगसँगै लगानी छ भने विभिन्न सरकारी निकायहरूको पनि सहयोग छ र यसलाई चाहिँ हामीले चाहिँ कस्तो भने इलामको एउटा नयाँ पर्यटकीय गन्तव्य र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो पोखरी निर्माण भएको छ र त्यहाँ अहिले माछा पालन र डुङ्गा सञ्चालन पनि सुरु भएको छ। विभिन्न पर्यटकीय क्षेत्रहरूसँग लिङ्केज गरेर ती सबै क्षेत्रहरूको मध्यबिन्दुमा करिब पर्छ र त्यसलाई चाहिँ ट्रान्जिट पोइन्टको रूपमा ढाप पोखरीलाई विकास गरेर लाने र जुनसुकै क्षेत्रमा जाने पर्यटकलाई पनि ढाप पोखरी घुमाएर चाहिँ पठाउने भन्ने हाम्रो लक्ष्य हो।
इलाम सदरमुकामबाट 21 किलोमिटर उत्तरमा रहेको ढाप पोखरी स्थानीय बासिन्दाको पर्यटन विकासप्रतिको मोह र सक्रियताका कारण 2.5 वर्षकै अवधिमा आकर्षक गन्तव्यका रूपमा विकास हुँदै गएको छ। आन्तरिक पर्यटकको चहलपहल बढ्दै गएपछि सन्दकपुर गाउँपालिकाले सडक स्तरोन्नतिलाई प्राथमिकता दिएको छ। त्यस्तै ढाप पोखरी पुग्ने पर्यटकको खाने बस्ने व्यवस्थाका लागि स्थानीयवासीले होमस्टे सञ्चालनको तयारी गरेका छन्। अहिले पनि स्थानीय बासिन्दाले 50 जनासम्म अतिथिलाई खाने बस्ने व्यवस्थाको चाँजोपाँजो मिलाइरहेका छन्।
त्यहाँ पुग्ने आन्तरिक र बाह्य पर्यटकहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ र त्यहाँ चाहिँ ठुलो होटलहरू छैन र हामीले चाहिँ स्थानीयवासीहरू जसको घर नजिकै छ र आसपासमा जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ होमस्टेको रूपमा सञ्चालन गर्दै हुनुहुन्छ र झन्डै 100 जनासम्म मान्छे गएर अहिले बस्ने अवस्था चाहिँ हामीले होमस्टेमा मिलाएका छौँ र होमस्टेमा बसेपछि अब भर्सक त्यहाँ होमस्टेको नामअनुसार स्थानीय उत्पादनहरू खाने, स्थानीय चिजहरूलाई प्रयोग गर्ने क्रम सुरु भएको छ।
पोखरीमा माछा पालन थालिएपछि आगन्तुकका लागि आकर्षणको केन्द्र भएको छ। तराईमा पाइने सारस लगायत चराचुरुङ्गी ढाप पोखरीको अर्को आकर्षण हो। पोखरी आसपास लोपोन्मुख सुनगोहोरो र विभिन्न प्रकारका सुनाखरी पाइन्छन्। क्षेत्रफलका हिसाबले पनि इलामकै ठूलो ढाप पोखरी 50 रोपनीमा फैलिएको छ। डुङ्गा सञ्चालनसँगै ढाप पोखरीमा सन्दकपुर, टोड्के झरना, माबुथाम, हाँगेथाम, चोयाटार, जौबरी लगायतका क्षेत्रका बासिन्दाको आगमन दर बढेको छ। फरक विशेषता भएको ढाप पोखरी क्षेत्रलाई प्याकेज बनाएर पर्यटन प्रवर्धन गर्न सके ढाप पोखरीको आर्थिक तथा पर्यटकीय महत्त्व थप उजागर हुने थियो। टीका खतिवडा, इलाम।
खाद्य असुरक्षित जिल्ला बैतडीमा 22,000 टनभन्दा बढी खाद्यान्न अपुग हुने गरेको छ। प्राय खेतबारीमै व्यस्त भइरहने अधिकांश कृषकलाई 3 महिना समेत खाना पुग्दैन। तर गाउँ गाउँमा सडक पुगेसँगै खाद्य उपलब्धता बढेपछि बैतडीका जग्गा जमिन प्लटिङ गर्ने क्रम बढेको छ।
सुदूरपश्चिमको दुर्गम जिल्ला बैतडीका साबिक 14 गाविस खाद्य असुरक्षित छन्। खाद्य सुरक्षाको दृष्टिले बैतडीको तल्लो स्वारट क्षेत्र जोखिममा छ। अन्य क्षेत्रमा पनि वर्षभर खान पुग्ने अन्न उत्पादन हुँदैन। पाटन फाँट, स्याडी, सलेना, पुसौडी, गोकुलेश्वर लगायतका केही क्षेत्रमा मात्र अन्न उत्पादन राम्रो हुन्छ। तर सडक पहुँच बढेसँगै खाद्यान्न उत्पादन हुने समथर ठाउँ पनि घडेरीका लागि प्लटिङ हुन थालेका छन्। खाद्यान्न उत्पादनमा राम्रो मानिने पुसौडी नगरपालिका स्थित हाट फाँटमा अहिले धमाधम घरहरू बन्न थालेका छन्। भिरालो जमिनमा घर बनाएर फाँटमा खेती गर्दै आएका हाट फाँटवासीले फाँट बीचबाटै सडक खनेर बस्ती पनि सडक छेउमै सार्न थालेका छन्। महँगोमा बिक्न थालेकाले फाँटको जग्गा बेचबिखन बढेको स्थानीयले बताएका छन्।
खाद्य घर बनाइनु कोही हानि सुनाउनु हुन्छ हेर है। नबनाउनु हो भोलि देखा हाम्रा सागपात लगाउँदाखेरि जग्गा जमिन घट्ने हो। यो गरिबीका कारणले मान्छेले पैसा पाइला हाल्ने तपाईँ घर घेरेर बेच्ने लाग्छ अब।
सडक पुगेसँगै 5 देखि 7 लाखसम्म घडेरी बिक्री हुन थालेपछि स्थानीय पनि बिक्री गर्न उद्धत देखिएका छन्। घर जग्गा व्यवस्थापनमा स्थानीय सरकारको उदासीनता, जनचेतनाको कमी र गरिबी पुसौडी नगरपालिकाको खेतीयोग्य जमिन प्लटिङ हुनुको मुख्य कारण बनेको छ। पुसौडी नगरपालिकाले भने सरकारको नीति अनुरूप खेतीयोग्य जमिनलाई कृषिमै उपयोग गर्ने र भिरालो जमिनमा बस्ती विकास गर्ने गरी योजना बनाएर कार्यान्वयनमा ल्याएको जनाएको छ।
खेती उपयुक्त जमिनलाई त्यसलाई चाहिँ हामीले घर घरेडीमा चाहिँ भन्दा उपयोग गर्नुभन्दा त्यसलाई कृषिमै उपयोग गरेर चाहिँ खेतीमा उपयोग गराउने र प्लानिङ बनाएर चाहिँ अलि माथितिर भिरालो जग्गातिर घरको निर्माण गर्ने हामीले एउटा सूचना एउटा कार्यपालिकाले निर्णय गराएर चाहिँ त्यसलाई सबै जनतामा सूचना लाउने हामीले सोचेका छौँ।
पुसौडीमा मात्र होइन, बैतडीका अन्य स्थानीय तहमा पनि समथर जमिन प्लटिङ गर्ने क्रम बढेको छ। खाद्यान्नको लागि सिँचाइ हुने समथर खेतीयोग्य जमिन प्लटिङ गर्ने क्रम बढ्दै जाँदा खाद्य सङ्कटको अवस्था थप विकराल बन्न सक्नेतर्फ सरकार र स्थानीय बासिन्दा दुवै सचेत बन्न जरुरी छ। नरिबडु, बैतडी।
सरकारले सातवटै प्रदेशको अस्थायी मुकाम तोकेपछि केही प्रदेशमा उक्त निर्णयको विरोधमा प्रदर्शन भइरहेको छ। तत्काललाई कानुनी अडचन फुकाउने मात्रै सरकारले अस्थायी केन्द्र तोकेको हो। प्रदेशको स्थायी मुकाम प्रदेश सभाले तोक्ने कानुनी व्यवस्था छ। तर विभिन्न प्रदेशमा सरकारी निर्णयको विरोधमा भइरहेको आन्दोलन कतिको औचित्यपूर्ण छ त? प्रदेश सदरमुकाम अपायक परेको भन्दै प्रदेश नम्बर 1 को धनकुटा, प्रदेश नम्बर 2 को वीरगञ्ज र 5 को दाङमा आन्दोलनको स्वरूप बढ्दै गएको छ। विभिन्न स्थानमा सडक बन्ददेखि तोडफोड समेत भइरहेको छ भने धनकुटामा प्रहरीले अनिश्चितकालीन कर्फ्यू नै लगाएको छ। मुकाम नतोक्दै सुरु भएको आन्दोलन अहिले थप उग्र बनेको हो। तर प्रदेशको राजधानीबारे अहिले सरकारले गरेको निर्णय अन्तिम भने होइन। संविधानको धारा 288 मा प्रदेशको राजधानी प्रदेशसभाले कायम गर्ने व्यवस्था छ। सम्बन्धित प्रदेशसभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम सदरमुकाम कायम हुने कानुनी व्यवस्था छ। सोही धाराको उपधारा 3 मा प्रदेशसभाले निर्णय नलिएसम्म सरकारले तोकेको मुकामबाट कार्य सञ्चालन हुने उल्लेख छ। अहिले तोकिएका अस्थायी राजधानीले नै पछि गएर स्थायी राजधानीको निरन्तरता पाउने हुन् कि भन्ने शङ्काले कतिपय जिल्लामा आन्दोलन नरोकिएको हुन सक्छ। तर अस्थायी मुकामलाई लिएर अहिले नै आन्दोलन गर्नु आवश्यक नरहेको पूर्व प्रशासकको तर्क छ।
यसलाई चाहिँ शान्तिपूर्ण रूपले सल्लाहले, छलफलले, जुन किन संवैधानिक निकास छ नि त्यसको संवैधानिक निकास भएको हुनाले त्यो निकासको बाटोमा लाग्नुपर्छ। हामीले तोडफोडमा लाग्नु त्यति बुद्धिमानी हुँदैन। पक्कै अब आफ्नो ठाउँमा नहुँदा र अलि अपायक हुँदाखेरि गुनासो हुनु स्वाभाविकै हो। तर एउटा न एउटा तोक्नुपर्ने बाध्यता भएको हुनाले अहिले एकछिनलाई दाङमा नतोकेर बुटवलमा तोकियो, दाङमै तोक्यो भने त बुटवलवालाले विरोध गर्थ्यो होला। अब परिस्थिति त त्यही हो फेरि।
त्यसो त राजनीतिक दलहरू पनि प्रदेशको स्थायी मुकाम प्रदेशसभाले नै तोक्ने भएकाले अस्थायी मुकामलाई लिएर आन्दोलन गर्न नहुनेमा एकमत देखिन्छन्। सरकारले आफूहरूको सहमति बिनै अस्थायी मुकाम तोकेको बताएको एमाले पनि अहिले भइरहेको आन्दोलनलाई सांकेतिक रूपमा असान्दर्भिक भनेको छ।
तोक्नु भन्ने सहमति हो, कहाँ कहाँ तोक्नु, कसले तोक्ने भन्ने संवैधानिक व्यवस्था सरकारले गर्ने भन्ने छँदैछ, त्यस अनुसार गर्नु भन्ने हो। को को तोक्ने र कहाँ तोक्ने भन्ने सरकारको कुरा छैन, हाम्रो सहमति सारिएको भन्न त मिल्छ मिल्दैन मलाई थाहा भएन, किनभने पहिले कतै तोक्या भए सारेको भन्न मिल्थ्यो, पहिलोपटक तोक्दा त कसरी सारेको भन्दैन, परिवर्तन गरेको सारेको भन्न त मिलेन। अब मलाई लाग्छ यी सबै कुरा आन्दोलन भन्दा पनि यसको विधि छ।
पाएक मुकाम तोक्न पाए हुन्थ्यो भन्ने इच्छा जाग्नुलाई अस्वाभाविक मान्न हुँदैन, तर सबैले प्रदेश राजधानी आफूतिर तान्ने प्रयास गर्ने हो भने समस्या थपिने भन्दा अरू केही हुँदैन। अर्को महत्त्वपूर्ण पक्ष के हो भने अहिले सरकारले तोकेको मुकाम स्थायी होइन, प्रदेशको बहुत्तर हित, बहुसंख्यक नागरिकको भावनालाई समेट्दै प्रदेशको राजधानी तोक्ने अधिकार सम्बन्धित प्रदेशलाई नै छ। त्यसैले प्रदेशको राजधानी माग्दै आन्दोलन गरिरहेकाले त्यति बेलासम्म कुर्ने कि? क्यामेरामा साजन मगैयाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। 10 वर्षे सशस्त्र द्वन्द्वका बेला सरकार र युद्धरत माओवादीका तर्फबाट भएका मानवता विरोधी अपराधका दोषीलाई कानुनी दायरामा ल्याउन गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोगको दोस्रो कार्यकाल माघ 27 गते सकिँदैछ। तर 2 वर्षे कार्यकालपछि थप गरिएको 1 वर्ष पनि सकिन लाग्दा आयोगले भने संक्रमणकालीन न्यायको व्यवस्थापन र पीडितलाई परिपूरणको विधि समेत तोक्न सकेको छैन।
सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भए यताका 3 वर्षमा न सत्यको नजिक पुगेको छ न त पीडितले परिपूरण नै पाएका छन्। खालि पीडितहरूबाट उजुरी सङ्कलन गर्नमै आयोगले समय गुजारेको छ।
3 वर्षको अवधिमा पाएको उजुरीहरूमध्ये 7वटा प्रदेशमा हामीले 7वटा मुकाम खोलेर 7000 जति उजुरी पठाएका छौँ। त्यसमध्ये 800 भन्दा बढी 830 उजुरी छानबिन भएर आइसकेको छ विभिन्न प्रदेशबाट, होइन? र ती उजुरीहरूको अब अन्तिम निर्णय गर्न बाँकी छ आयोगले। यसबिचमा हामीले 61,000 भन्दा बढी उजुरीहरूलाई फाइलिङ गर्ने, कम्प्युटरमा प्रविष्टीकरण गर्ने लगायतका कामहरू हामीले गरिसकेका छौँ।
आयोगलाई काम गर्न 3 वर्षसम्म कानुनी रूपमा समेत सहज वातावरण नबनाएको सरकार अहिले फेरि अध्यादेश मार्फत 1 वर्ष म्याद थप्ने गृह कार्यमा छ। तर आयोग भने म्याद थप्ने भन्दा पनि काम गर्ने वातावरणको खोजीमा छ।
हामीलाई त किनभने वैधानिक रूपमा कुनै पत्र आएको छैन।
एक वर्षको अध्यादेश मार्फत म्याद थप्ने प्रक्रियामा छ भन्ने सुनेका छौँ, तर त्यो म्याद थप मात्रै आयोगको समस्याको समाधान होइन र त्यसमा पनि एक वर्षले पनि केही हुनेवाला छैन। यही अवस्थामा यदि आयोग रह्यो भने यसले अपेक्षित गरेको लक्ष्य प्राप्त गर्न सक्दैन।
आयोगलाई नेपाल प्रहरी, नेपाली सेना र माओवादी पूर्व लडाकुको नेतृत्वले समेत आफूलाई पीडित पक्षको सूचीमा राख्न दबाब दिइरहेको छ। यसबाहेक आयोग आर्थिक समस्यामा त छ नै, आन्तरिक विवादका कारण पनि थला परेको छ। सचिवालयको नेतृत्वमा आयोग हो वा पदाधिकारीको नेतृत्वमा सचिवालय हो भन्ने विवाद अर्कातिर छ।
विभिन्न राजनीतिक दलहरू त्यस्तै हिजोका युद्धमा होमिएका सुरक्षाकर्मीहरू बीचमा जबसम्म एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुँदैन, आपसी समझदारी हुँदैन, मलाई लाग्दैन यो आयोगले आफ्नो अपेक्षित कार्य पुरा गर्न सक्छ। त्यस्तै यो आयोगभित्रको पनि, अब भित्र पनि हामीभित्र पनि एउटा इच्छा शक्ति हुनैपर्छ। त्यो इच्छा शक्तिको पनि मैले अभाव पाएकी छु।
2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता अनुसार 6 महिनाभित्र गठन गरिसक्नुपर्ने भए पनि राजनीतिक खिचातानीका कारण 8 वर्षपछि अर्थात् 2071 साल माघ 28 गते मात्र आयोग गठन भएको हो। तर संक्रमणकालीन न्याय निरूपणको अन्तर्राष्ट्रिय विधि अनुसार गठित आयोगले काम गर्न नसक्दा युद्ध अपराधका दोषीले उन्मुक्ति पाउने र युद्धमा असंलग्न पक्षले न्याय नपाउने जोखिम बढेको छ। यसतर्फ सरकार र राजनीतिक दलहरू गम्भीर बन्न जरुरी छ। रमेश वाग्ले, काठमाडौँ।
डडेलधुरामा यो वर्ष सुन्तला उत्पादनमा कमी आएको छ। फुल फुल्ने समयमा असिना पर्नु र विभिन्न किसिमका रोगको आक्रमणले सुन्तला उत्पादनमा कमी आएको हो। उत्पादनमा कमी आएपछि किसान चिन्तित बनेका छन्।
सुन्तला कम फलेपछि डडेलधुराको अमरगढी नगरपालिका भेटाका कृषक चिन्तित बनेका छन्। सुन्तलाका बिरुवामा फूल लाग्ने बेलामा असिना परेका कारण र रोगहरूको प्रकोपले सुन्तला उत्पादनमा कमी आएको हो।
ठ्याक्कै फल्ने बेला अनि फुल लाग्ने बेला असिना परेर अलि त्यसमा पनि किसानहरू मार्कामा छन्। अनि यो सुन्तला जुनारमा अलि यो रोगको प्रकोप पनि अलि देखा परेकोले अलि कम मात्रामा फल्ने, अनि यो पात चाहिँ यस्तो सुकेर जाने, माथिबाट यस्तो सुकेर यो अब ढुसीनाशक के बिमार पनि छ, रोग पनि छ हैन। यसैले अलि सुन्तला मौसममा अलि कमी देखिएको महसुस।
सिड्स ग्रेनिङ रोगका कारण बोट सुक्दै जानु, भएका बोटमा सानो दाना फल्ने र दाना नपाक्दै झरेर जाने गरेका कारण सुन्तला उत्पादनमा कमी आउन थालेको छ। पहिले एक बोट सुन्तलाबाट 10 देखि 12 हजारसम्म आम्दानी गर्ने कृषकले यो वर्ष निकै कम आम्दानी भएको बताएका छन्।
आएको थियो, असिनाले केही राखेन, असिनाले डाल पालेर टिलेर केही राखेन। कृषिवालाले पनि केही हेरेको छैन, कहिल्यै आउन आएन हामीलाई हेर्दा। त्यसै त्यही सुन्तला मौसम बेचेर खानेवाला हौँ। अहिले वर्ष धेरै घाटा छ हामीलाई, एक दानो पनि भएन, असिना परेर साफ।
कृषि विकास कार्यालयका अनुसार यो वर्ष डडेलधुरामा गत वर्षको भन्दा करिब 30% कम सुन्तला उत्पादन भएको छ। गत वर्ष पनि विभिन्न कारणले सुन्तला उत्पादनमा 15% कमी आएको थियो।
पछिल्लो अवस्थामा हाम्रो सुन्तला जातका फलफुलहरूमा उत्पादनमा धेरै किसिमका समस्याहरू देखिएको छ र जसमध्ये विभिन्न रोगहरूले गर्दा र जलवायु परिवर्तनको कारणले गर्दाखेरि मुख्य समस्या आएको देखिन्छ। र यो जलवायुको जो असरले गर्दाखेरि उत्पादनमा समस्या आउनका कारणहरूमा रोगहरू, नयाँ नयाँ किसिमका रोगहरू देखा पर्नु, अतिवृष्टि, अनावृष्टि, खडेरी, असिना, तुषारो, यस्ता यस्ता विभिन्न समस्याहरूले गर्दाखेरि अहिले उत्पादनमा समस्या देखिएको छ।
डडेलधुराका बढी सुन्तला फल्ने अमरगढी नगरपालिका, बगरकोट, गाङखेत, रूपाल, भागेश्वर लगायतका क्षेत्रमै सुन्तला उत्पादनमा ह्रास आएको छ। स्थानीय स्तरमा सुन्तला उत्पादनमा कमी आएपछि डडेलधुराको बजारमा भारतीय सुन्तलाको आयात बढेको छ। डडेलधुरामा 481 हेक्टरमा सुन्तला खेती गरिएको छ। तर रोग तथा किराको प्रकोप नियन्त्रणका लागि सरकारले प्राविधिक सहयोग नगरे कृषकहरू सुन्तला खेतीबाट पलायन नहोला भन्न सकिन्न। विमल जैरू, डडेलधुरा।
रामेछापमा भूकम्पले क्षति पुर्याएका विद्यालय भवन समयमा पुनर्निर्माण नहुँदा पठन पाठनमा समस्या भएको छ। विद्यालयमा आवश्यक भवन नहुँदा एउटै कोठा र चौरमा पठन पाठन गराउन विद्यालयहरू बाध्य भएका छन्।
रामेछापको मन्थली नगरपालिका 8 गाईखुरामा रहेको श्री नर्वेदेश्वर आधारभूत विद्यालय भवन पुनर्निर्माण नहुँदा विद्यालयले संयुक्त कक्षा सञ्चालन गरिरहेको छ। सदरमुकाम मन्थलीसँगै जोडिएको यो विद्यालयको भवन बनाउन सम्बन्धित निकायले चासो नदिएको स्थानीय अभिभावकको भनाइ छ।
जति पनि हामीलाई अब जुन अब संस्था अथवा शिक्षा कार्यालय कुन मार्फत हुन्छ हामीलाई दिनुपर्ने, अब जो कति 100 कति भन्नुभएको अस्ति अघि, त्यति मध्येमा हाम्रो पनि परेको भए हामीलाई पनि नहुन्थ्यो कि हाम्रो गाउँको लागि पनि। सबैमा अब भौतिकको लागि अब सुधारको लागि अब आउने ठाउँमा हामीलाई पनि आइदिएको भए हामी पनि अब पाउँथ्यौँ, त्यो लाग्छ मलाई चाहिँ होइन। अब समस्या नै त्यही देखिन्छ।
सदरमुकाम मन्थलीसँगै जोडिएको विद्यालयमा नर्सरीदेखि कक्षा 3 सम्म पढाइ हुन्छ। विद्यालयमा हाल 45 जना भन्दा बढी विद्यार्थी छन्। नजिकैका अन्य विद्यालयमा सुविधा सम्पन्न भवन बने पनि नर्वेदेश्वर विद्यालयको भवन बनाउन कसैले वास्ता नगरेपछि शिक्षक, विद्यार्थी र अभिभावक चिन्तामा परेका छन्। जिल्ला शिक्षा कार्यालय रामेछापले भवन बनाइदिन व्यवस्था गरेको विद्यालयले जनाएको छ।
एउटा अफिस कोठा चाहिने, अब यहाँ पनि टुङ्गो छैन। अब कहिले त्यही कक्षामै हामीले कागजपत्र जम्मा गरेका छौँ, त्यही बाकसमा प्रयोग गरेका छौँ। अर्को त भत्किएको पल्लो भवनमा चाहिँ त्यसै थोपारिरहेको छ व्यवसायिक रूपमा। त्यसो हुनाले अब भवन चाहिँ यो दुई कोठे हामीलाई यो आरसिसी नै वाला चाहिँ भइदिएदेखि अफिसको सामानहरू सुरक्षा गर्न पनि हुन्थ्यो। शिक्षा कार्यालयमा चाहिँ कुरा मैले पटक पटक माग भएको हो। अबको चाहिँ 100वटा जति माग गरिरहेको छ, घट्यो भने 40-48 आउला। त्यसमा दुई कोठी चाहिँ जसरी पनि तपाईँले टिपेर राख्नु होला, गाई खेर दिनुपर्छ नर्मसलाई भनेर अस्ति त्यहाँ भएको ओभरसियरलाई पनि भन्नुभयो।
रामेछापमा विद्यालय पुनर्निर्माणको प्रक्रिया नै सुरु हुन नसकेको नर्वेदेश्वर विद्यालय एउटा उदाहरण मात्रै हो। 33 महिना अघिको भूकम्पले क्षति पुर्याएका रामेछापका 419 विद्यालय मध्ये 100 भन्दा बढी विद्यालयको पुनर्निर्माण प्रक्रिया अझै सुरु हुन सकेको छैन। 100 भन्दा बढी विद्यालयको पुनर्निर्माण किन सुरु भएन त?
हामी कहाँ 419वटा विद्यालयहरूमध्ये 319वटा विद्यालयहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएर अहिले पुनर्निर्माणको कामहरू चलिरहेछ। बाँकी 100वटा विद्यालयहरूमा अहिले हामीसँग कार्यक्रम र बजेटको सीमितताहरूले गर्दा त्यहाँ समेट्न सकेका छैनौँ। एउटा चाहिँ त्यहाँ विद्यार्थी सङ्ख्या पनि अत्यन्त नोमिनल छ, त्यसको चाहिँ विश्लेषण गरेर कहाँ कहाँ के के गर्नुपर्ने हामी एउटा चाहिँ डेटा तयार गरिरहेको अवस्था छ। र यसलाई यी विद्यालयहरूलाई पनि अब आउँदो वर्ष हामी सबैलाई समेट्ने गरी हामीले कार्यक्रमहरू तय गरिरहेछौँ।
भारत र चीनले तत्काल पुनर्निर्माण गर्ने घोषणा गरेका 11वटा विद्यालयको पनि पुनर्निर्माण प्रक्रिया अगाडि बढेको छैन। रामेछापमा हालसम्म विभिन्न गैर सरकारी संस्था र सरकारले 319 विद्यालय पुनर्निर्माण गरिरहेका छन्, तर 100 भन्दा बढी विद्यालयका विद्यार्थी खुला चौर र अस्थायी सिकाइ केन्द्रमा पढ्न बाध्य छन्। नवराज श्रेष्ठ, रामेछाप।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।